चाहिँ गमलाको काम पनि सुरु भएको छ बाटो।
पर्ने अलिकति त्यो छ नि, यस्तो छर्केको छ। अस्ति छर्के नराख्नु भएको नि त हेर्दै त्यहाँबाट सिधा लिएको।
मसिनो चाहिँ यो खोलाको गरेर हो कि माछै हो?
यो त ऊ हो, चेपागाँडा हो त।
भ्यागुताको बच्चा।
भ्यागुताको बच्चा हो।
नमस्कार, अहिले चाहिँ म यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आएको छु र यहाँ चाहिँ वालको काम पनि सकिसकेको रहेछ र यो दृश्य देखाउँदै यो जानकारी दिँदै अगाडि बढ्छु म अब। र यहाँ चाहिँ वालको काम यसरी चाहिँ टिक्कै सकिएको छ, काम पुरा भइसकेको छ र अहिले चाहिँ राम्दै त्यसै गरी हामी यो टिम चाहिँ आरा धरानतर्फ अगाडि बढ्दैछौँ।
यो के आउन कहाँ आउनु यता नापेको
र यहाँ चाहिँ अहिले
यहाँ हेर्नु त
यो गमला राख्ने काम पनि भइरहेको रहेछ।
त्यहाँ अलिकति
नापेर गर्नुपर्छ।
नजिक नजिक भयो जस्तो लाग्यो नि दाइ।
नाप्दै नाप्दै
हो कि भन्दा यो चाहिँ अलिक टाढो भयो जस्तो लाग्यो।
ओहो,
यो चाहिँ
त्यही भएर
यहाँ दुईवटा अटाउने होइन त?
यसको नाप लिनु।
हेर्नु, तल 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 मुनि।
र यहाँ चाहिँ गमलाको काम पनि सुरु भएको छ, बाटोको वालको काम सकेर यसरी नापजाँच हुँदैछ।
ए बाइकमा दुलो पाएर जाउँदै झुन्ड्याएर जाउँदै।
अलिअलि त ऊ फरक पऱ्यो के भने यतिमा जस्ट यतिमा अट्नु पऱ्यो नि त।
यो त धेरै टाढै छ कि। यो 5 इन्ची छ होइन, 5 5को छ।
यो अझै टाढो छ।
अनि उताको होइन यहाँ छेको छ बाहिरबाट।
यो त अझै बाहिरबाट नाप्यो नि त, यो निस्केपछि त अझै बढ्छ नि त अलिअलि। यहाँबाट कति छ अब यसको नाप्नु त?
यहाँबाट नाप्नु पऱ्यो होइन त हामीले यहाँबाट।
नभए अलिकति सार्दिउँला नि उता,
यसरी नापेर चाहिँ यो गमला कति कतिमा राख्ने भनेर अहिले यहाँ
कति जान्छ भने यहाँ 5 5 भने त्यस्तो जम्पाली
ड्रम पारी जान्छ नि त अझै।
नापजाँच हुँदै।
के गर्नु,
यहाँ बिचमा फलाइचा पनि राख्ने होइन दाइ?
यहाँ राख्ने होइन,
अनि यहाँ राख्ने कुरा थियो त यो बिच बिचमा।
उयो यता मात्रै हो कि
ए यो छेउमा राखिँदैन,
भनेपछि त्यहाँ अझै निकाल्नु पर्यो त त्यहाँ।
ठाउँ पुगेन,
यहाँ आउने सबै
होइन हो कि त्यहाँ दुईवटा राख्ने हुनाले यतिमा दुईवटा अटाउने भनेको थियो। के गर्ने त, अझै उता वाल निकाल्नु पर्यो।
वाल बढाउनु पर्यो त है। त्यसो
अनि
त्यहाँ कति बढाउनु पर्छ उता हेर्नु त।
गर्दा त यता काम गर्दै हुनुहुन्छ,
थोरै बढाउनु पर्ला अलिक।
त्यो उतापट्टि वालको जिरोबाट आओस् न यो चाहिँ।
गमला जिरोमै राख्ने भन्दै हुनुहुन्छ। ए अट्छ त है यतिकोमा त।
यतिमा अब भनौँ यहाँ कति बढाउनु पर्छ यहाँदेखि
ए
त्यहाँबाट यसको डायमिटर माथि राख्नु, माथि माथि।
गमला राख्ने
यहाँबाट नाप्नु
अनि मुनि 2 इन्च बनाउनु नि।
को लागि चाहिँ यहाँ
1.5 2 इन्च हुन्छ।
यति बढाउनु
ओहो वाल थप्नु पर्ने भयो यहाँ फेरि।
यो यहाँ छड्के बनाएको छ नि त, तलबाट सिधा ल्याउनु पर्ने अलिकति। त्यो छ नि, यस्तो छर्केको छ। अस्ति छर्के नराख्नु भएको नि त हेर्दै त्यहाँबाट सिधा लिएको भएदेखि हुने थिएछ होइन।
यतिले पुग्छ भन्ने कुरा पनि भयो होला, थप्ने बेला भयो
अलिकति अलिकति सार्नु
अलिकति थपाउन त पुग्छ त्यो।
अनि सार्दा पनि हुन्छ होला
यसलाई सारौँ न अलिकति,
यो गमलालाई।
अलिकति। त्यो ऊ गाईतीलाई सार्नु अलिअलि
अलि यता सार्नु। अलिअलि सार्नु, के फरक पर्दैन।
अहिले भर्खरै मसला खाँद्नु भएको रहेछ है।
सार्दा हुन्छ।
अब गमलाको काम सुरु हो,
गमलाको काम
सुरु चाहिँ भएको। अब के, अब यो फेरि फताउनु
फल्ने होइन, उतातिर सार्नु
अलिकति सार्दा भइहाल्छ।
कसरी आउँछ त यहाँ?
आउँछ नि होइन, ऊबाट यो गाईतीबाट त्यो हाम्रो खन्ती ल्याउने, खन्ती ल्याएर।
केबाट?
चाहिँ टिकट कर हुँदै दर्शक महानुभाव म यो श्रमदान चौतारामा आइपुगेको छु। अहिले चाहिँ म आरा धरानतर्फ अगाडि जाँदैछु। यो श्रमदान चौतारामा चाहिँ अहिले यो मुना नर्सरीको संरक्षणको लागि चाहिँ ग्याबिङ वालको काम हुँदैछ, त्यसको लागि अहिले ढुङ्गा ओसार्दै हुनुहुन्छ। नमस्कार नमस्कार, यता भाइ दाई हुनुहुन्छ। अहिले चाहिँ दर्शक महानुभाव हामी आरा धरान आइपुग्यौँ। हे आरा धरान हामी पछाडिबाट जाँदैछौँ र निकै गर्मी छ र अहिले चाहिँ पानी पर्ला जस्तो पनि गर्दैछ धरानमा चाहिँ अहिलेको मौसम। र अब चाहिँ यहाँ माछा देख्न सक्नुहुन्छ।
माछा चाहिँ रामदाइले लाउनुहुन्छ।
यो आज
छोड नि त्यहाँ।
र अहिले चाहिँ अब यहाँ साल्पा पोखरीमा चाहिँ यो
साल्पा पोखरीमा एउटा कुले
कोही माछा
पहिला पनि माछा त थिए, तर अहिले
मजाले
र दर्शक महानुभाव अहिले चाहिँ यहाँ
अब म यसलाई चाहिँ रिलिज गर्दैछु। लु
ल यहाँ रामदाइले चाहिँ अब यहाँ माछा चाहिँ लाउँदै
यहाँ भयो भने
किन यो समात्नु यहाँ 18वटा छन्।
हुनुहुन्छ। र
आज रिलिज गर्दै हुनुहुन्छ दाइले।
यसरी अहिले चाहिँ माछा
बाइकले गइहाल्यो नि त।
झन्डै दाइ एउटा त लडिसक्यो जस्तो छ त दाइ।
ल
ऊ खोल्नु खोल्नु छिटो दाइ।
ए होइन, खोल्नु हुँदैन यसलाई एकछिन यहाँ,
खोलिदिनु न अक्सिजन।
होइन होइन दाइ हुन्छ, खोल्नु त।
होइन यहाँ गर्नुपर्छ,
अक्सिजन कम भयो क्या यिनीहरूलाई। हुन त यो अघि उता निकाल्दा नि पछारिएको थियो कति है। हुन्छ दाइ हुन्छ, भयो निकालिदिनु।
होइन एकछिन यसलाई यहाँको उसँग केही मिनट राख्नुपर्छ कि टेम्परेचर मिल्नुपर्छ क्या। यसको यत्तिकै रिलिज गर्नु हुँदैन, तलको तातो थियो होला होइन, यहाँको चिसो होला,
टेम्परेचर एउटा चाहिँ यहाँ पल्टिरहेछ।
तपाईँले अब जुत्ता खोल्नै पर्ने अवस्था आयो त।
खोल्नुपर्छ नि।
ए माछा ल्याउनु भएको छ।
हजुर।
ए राम भाइ क्या
ए नमस्कार, फ्याफुल है
ल फ्याफुल्ला यता
ओहो
लु हजुर,
कहाँदेखि ल्याउनु भयो हौ यो?
पर सोताङ अर्ग्यानिक फार्मबाट लिएर ल्याएको।
अनि यो मछली चाहिँ यो खोलाको गरेर हो कि माछै हो?
यो त ऊ हो, चेपागाँडा हो त, भ्यागुताको बच्चा हो।
भ्यागुताको बच्चा
एउटा त ऊ पर बसिरहेको त्यो
त्यो अस्ति लिएर हालेको एक्लै भयो कि, अनि यसो साथीहरू लगाइदिउँ भनेर नि।
एक्लै मात्रै हाल्नु ए त्यसले टोकेर मार्दैन?
मार्दैन,
मार्दैन होला हौ, त्यसकै सन्तानै हो रहेछ नि त यो पनि।
हो, एउटै खाले हो, एउटै सन्तान एउटै।
एउटै खाले हो माछा।
घन्टाउके पनि छ होइन, घन्टाउके भन्छ भेगुताको बच्चालाई चाहिँ।
त तान्दा हुन्छ त सिधै माथि तान्नु हो भने। ओके। ओहो अब यहाँ दाइले छोड्दै हुनुहुन्छ टिमलाई। निकै हप्याक हप्याक भएको छ अक्सिजन नपाएर।
एउटा त गयो नै होला,
मरिगएछ नि।
छोडिदिनु त त्यसलाई, के हुन्छ होला।
मरेको त्यो होइन, त्यो घोप्ट्याइदिनु न स्वाल्लै होला त।
अक्सिजन पुगेन के
दाइ खनाइदिनु त
भने
होइन एकछिन एकछिन गर्नु त्यहाँ
बिस्तारो, यताको पानीसँग जुताइदिनु नि तल डुबाएर।
यहाँको टेम्परेचरसँग बिस्तारो मिलाउनुपर्छ कि। ए यसले भेट होला क्या, होइन भेट, ओ मुखमा पनि आएर
होइन
तातोले भेट्यो।
माछा ल्याउनु ऊ पर एउटा अस्ति हालेको
अनलाइनको एउटा गयो है, अब लिएर आउँछ।
रामदाईकोबाट एउटा गएको छ। यति सुरक्षित गरेर ल्याउने अहिले।
खनाउनु दाइ खनाउनु, अब हुन्छ।
हुन्छ।
कहाँ भाग्छ क्या त गुरु हेर्नु त, छोड्नु त।
होइन एकछिन गर्नुपर्छ,
हुन्छ दाइ हुन्छ।
यहाँको टेम्परेचरसँग मिलाउनुपर्छ क्या।
माछालाई कहिले पौडी खेल्नु भइसक्यो होला दाइ,
अन्त पानी देखेर होइन त्यत्तिकै बिचकै राख्नु भएको छ।
यो एकैचोटि लाउनु हुँदैन क्या, त्यो मान्छे पनि त त्यस्तै हो नि, तातो र चिसो भएपछि चाहिँ।
टेम्परेचर मिलाउँदै हुनुहुन्छ।
यो गयो,
त्यो चाहिँ
हार्दिक श्रद्धाञ्जली।
यसरी एउटा एउटा चाहिँ ल्याउँदा ल्याउँदै होइन बाटोमै।
त देखाउनु पर्छ हल्का सानो।
दाइ पानीमा राख्नु भयो बाँच्छ कि बारे?
हुँदैन अब यो गयो होइन,
त्यो गयो, त्यसको ऊ छालै फुलिसकेको छ अनि गयो क्या।
दाइ छोड्नु छोड्नु यताको अरू। रामदाइले माछाको नि उपचार गर्न थाल्नु
त्यसलाई सिपिआर दिने बेला भयो।
है।
त्यो फर्किँदैन अब,
गएकै हो।
त्यो गएकै हो।
यो माछा जात्रै हो कि हुन चाहिँ।
दाइ छोड्नु त छोड्नु त, अब छोड्नुहोस् त यिनीहरूलाई। ओहो ल
ल पकार्नु पर्यो माछा,
है यो देखेर तर्सिन्छ होला यस्तो देखेर फेरि यिनीहरू
सातो जान्छ है माछा।
सातो जान्छ।
ल यसरी यो चाहिँ साल्पा पोखरीमा।
ल ल ल ल ल ल ल ल जय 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 जय।
ल
यो पनि गाह्रो गाह्रो भयो जस्तो छ नि त यसलाई।
अँ ल्याट्याक ख्याट्याक भएर।
अक्सिजनै उ भएको हो क्या दाइ।
अब फेरि यिनीहरू ग्रुप बनाइहाल्छ त। तपाईँ खुट्टा मुनि छ है फेरि दाइ दुईवटा।
अहिले
यहाँ चाहिँ अरूले पहिले लाउन सकिन्छ यसरी ल्याएर।
अँ लाउनु सक्नुहुन्छ तपाईँहरूले नि। अँ
तर यो पानी यो पोखरी सिपेज हुँदो रहेछ,
सिपेज भएको त राम्रो त।
किनभने यत्रो हुन त पानी पर्छ।
किन पानी यहाँ कन्टिन्यू आइरहेको छ नि त।
यो जस्तो कुदो है।
अहिले नयाँ भएर पनि हो के।
कतिवटा 13-14वटा रहेछ नि।
ओहो यो त गतिलो छ नि त होइन,
17वटा।
ए यता पनि छ मान्छेले त नि त।
दुईवटा यता दुईवटा।
ऊ उहाँ पनि पुग्यो अहिले हो।
अहिलेको हो दुईटा।
ए।
अब खेल्न थालिहाल्छ नि।
अब एकछिन यिनीहरूलाई उयो लाग्छ फेरि यो।
नचढ्नु ल ढुङ्गामाथि दाजु, ढुङ्गामाथि चढ्ने दाजु।
यसरी
हेलो,
यसरी आज चाहिँ यो साल्पा पोखरीमा धेरैजनाले माछा थप्नु न अलिक थोर भयो भन्नुहुन्थ्यो है।
विजयपुर डाँडामा यहाँ माथि आउनुहोस् न, ओसो भन्छ नि पहिला। त्यो ऊ के अरे विजयपुर भन्दा नि त्यो चोक छ नि अस्ति ब्लक झारेको, त्यहाँबाट सिधै आउनुहोस् न बाटै बाटो।
आज चाहिँ रामप्रसाद राई दाई र हाम्रो तर्फबाट चाहिँ 3वटा, त्यसै गरी राम दाईले लाउनु भएको छ अरू चाहिँ।
फुस्रे चोक, फुस्रे चोक छ नि,
र दाताहरू इच्छुक हुनुहुन्छ भने चाहिँ यो साल्पा पोखरीमा चाहिँ यस्तो खालके माछा चाहिँ ल्याएर आफन्तको नाममा आफ्नो
फुस्रे चोक तर यता तल खोलामा आएर माथि आउनुहोस् न, यो गेट छ कि श्रम संस्कृति पार्कको गेट।
दर्शक महानुभाव, यतिखेर चाहिँ ठ्याक्कै यहाँनिर
नाममा ल्याएर लाउन सकिन्छ।
फुस्रे चोकबाट पनि अझै तल यता तलतिर झर्नुपर्छ त्यो यस्तो।
अहिले भर्खरै लगाएको हामीले लगाएको माछा यो।
र अहिले चाहिँ साल्पा पोखरीमा चाहिँ माछा हेर्नेको भिड।
अब यो किङफिसरले खान्छ भने चाहिँ केही ढुङ्गाहरू राख्नु पऱ्यो, तर यसरी ओपन हुने गरी हुँदैन, त्यहाँ बसेर दिन्छ नि फेरि किङफिसरले।
उयो त ठुलो त खाँदैन,
ठुलो त खाँदैन।
ठुलो त सक्नु पऱ्यो नि, अब त्यसलाई त बाजले मात्रै सक्छ।
ठुलो ल्याएर हालिदियो, ठुलो ल्याएर हालिदिएको कि
हजुर ठुलै ल्याएर। यो सानो त भेगुत्ताको बच्चा
यो भेगुताको बच्चा ठुलोले खाजा बनाउँदैछ।
अब तिनीहरूले खान्छ, उसैले खान्छ है जम्मै जान्छ।
ऊ त ठुलोले खाँदैन।
तिलिपिया ल्याउनु पर्ने रहेछ नि त यहाँ, यो भेगु त साफ बनाउँथ्यो।
हो।
अँ
हो।
यो त फेरि बच्चा जन्मा यस्तो पातहरू चाहिँ के केहरू पर्छ भने चाहिँ माछालाई खत्तम बनाउँछ क्या।
अहिले चाहिँ यो पोखरी पनि सफा गर्दै हुनुहुन्छ।
क्या कमलको फुलको चाहिँ त्यो रस आउँदैन रहेछ पानी। हामी त यो माछा ल्याउँदाको सङ्घर्षबाटै सुरु गरौँ दाइ।
अब माछा ल्याउने कि नल्याउने?
ल्याउने
ए नत्र अन्त
हामीले फेरि ल्याउने कि नल्याउने माछा?
माछा अनलाइनले ल्याउने हो नि।
अनलाइन त ल्याउँछ, तपाईँले चाहिँ है ल्याउने कि नल्याउने?
अझै हाल्नुपर्छ यहाँ, अब यति नै हाल्नु परेको छ।
दाइ यतिले पनि अझै नभ्याउने रहेछ, किनभने यो फेरि यस्तो हुन्छ, जति पटक लट लट लगायो त्यो ग्रुप हुँदो रहेछ क्या, फाल्टो फाल्टो ग्रुप हुँदो रहेछ क्या। अब यो यसलाई ग्रुप पुग्ने अर्को एउटा ग्रुप ल्याउनु, दुई ग्रुप ल्याउनु पर्यो।
अनि घुमिरहेको छ क्या आफ्नो आफ्नो सर्कलमा।
दाइ यो तपाईँलाई यो यही दहमा चाहिँ यो यसमा चाहिँ माछा लाउने सोच चाहिँ कसरी आयो दाजु?
फेरि यो
होइन, उतापट्टि पनि लगाएको छन् होइन। अनि बच्चाहरू यो चाहिँ कस्तो भने यो माछा चरा चुरुङ्गी देख्ने बित्तिकै होइन, फुल होइन देख्नु बित्तिकै मान्छे त्यत्तिकै तनावमा भए पनि आनन्द हुन्छ।
फेरि
त्यो र मान्छेले घरमा एक्वेरियम किन राख्छ, पेट किन पाल्छ भन्ने चाहिँ त्यो हो क्या। त्यो कति कुरोकोहरू दिनभरिको तनाव हुन्छ नि, त्यो हे चिज चाहिँ बेलुका आएपछि होइन त्यो माछा मजाले खेलिरहेको हुन्छ। अनि फेरि त्यो चारो दिने पानीहरू चाहिँ आफूसँग मात्रै क्या आएर नजिक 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 आउँछ नि त।
हो,
अनि पेटहरू पनि त्यस्तै हो क्या सबै।
अब यसलाई पनि त ल्याउनु त पर्यो चारो।
अनि यसको चारो त छ।
अस्ति ल्याउनु भएको छ एउटाको लागि नै होइन,
अनि त्यो भएको हुनाले बच्चाहरूलाई यसो राम्रो होस् होइन, पार्कमा आउनु छ भने अब माछा रहेछ भने
ए भनेपछि त यो रातो ठुलो चाहिँ अस्ति नै पो ल्याएको हो?
अस्ति नै ल्याएको, हाम्रो अगाडि नै ल्याएको।
ए तपाईँ काठमाडौँ जानुभन्दा अगाडि ल्याएको? ए त्यही भएर पो तपाईँले त्यो माछाको चारो खोज्नु जानुभयो।
धेरै अगाडि।
अनि यो चाहिँ हाम्रो रिता फुपूले घरबाट ल्याउनु भएको। अनि यहाँ लगाएँ। अनि यसको साथी लाउने भनिरहेको थियो, कोही दाताहरू यसो होइन माछा हुन्छ नि आफन्तको पनि त्यो होस् भनेर अनि सोचिरहेको थियो।
यहाँ माछा हेर्दै हुनुहुन्छ।
अनि आफैबाट सुरु गरौँ भनेर नि।
आज हामीले सुरु गऱ्यौँ नि त।
अलिअलि काठमाडौँबाट आउँदाखेरिको जोगिएको खर्च बसमै आएँ नि त म विराटनगरबाट,
अब ए
ए ए
गर्मीमा पनि बसमै आएँ। अनि ट्याक्सीमा आएको 2500 लिइहाल्थ्यो होइन,
अहो,
त्यही पैसा जोगाएर
त्यही पैसा जोगाएर
आज एमटिभी अनलाइनसँग जोडेर हालियो।
हालेँ।
अब यो जस्तै यो जुन खालको एउटा यो दहहरू बनाइएको छ होइन, यो ठाउँमा एक प्रकारले संरक्षणको कुराहरू गर्दाखेरि प्रवर्धन गर्ने कुरा, संरक्षण गर्ने कुराहरू निकै भइरहेका छन् यो ठाउँमा अहिले होइन। जस्तै अब यो पनि भोलि त्यो अघि तपाईँले मैले
रिता राई।
रिता राई।
रिता राई उहाँले ल्याउनु भएको जत्रो जत्रो भइदियो भने त यो कस्तो होला है दाइ?
हुन्छ, बढ्छ यो, किनभने यहाँ तर धेरै यसलाई फेरि चारोहरू दिनु हुँदैन, अति धेरै पनि दिनु हुँदैन, ठिक्कैलाई दिनुपर्छ। यो हुन्छ पछि रमाइलो हुन्छ यहाँ।
यो चारो चाहिँ कुन कुन टाइममा हाल्दै हुन्छ त अहिले?
त्यो ठुलोलाई चाहिँ दिनु पर्दैन, त्यसले चाहिँ त्यहाँको अब खाने।
अहिले यहाँ साल्पा पोखरीमा माछा हेर्दै हुनुहुन्छ।
अब आज दिनु पर्दैन, अघि अलिक खाएको छ होइन, भोलि बेलुका फेरि ठ्याक्क दिनुपर्छ।
र दर्शक महानुभाव, अहिले भर्खरै रामदेवसँग पनि हामीले कुराकानी गऱ्यौँ र अहिले पानी पर्दैछ सिमसिम र आरा धरानमा घुम्न आउनेहरू फोटो खिच्दै हुनुहुन्छ। र यसो चाहिँ लामो समयपछिको
ए, अनि आज आउनुहुँदैछ?
यो सबैजनाले प्रतिक्रिया दिनुभएको थियो है। तपाईँहरूले भन्ने बित्तिकै त गर्न सम्भव भएन, तर अहिले चाहिँ यसरी यो साल्पा पोखरीमा चाहिँ माछा केही मात्रामा लगाइएको छ। यो साल्पा पोखरी चाहिँ जति हेर्दा सानो सानै देखिए तापनि यो अहिले माछाहरू लगाइसक्दा चाहिँ यो ठाउँ ठुलै रहेछ, किनभने यहाँ देख्न सक्नुहुन्छ यो माछा अहिले यति धेरै लगाइएको छ र पनि यति थोरै देखिएको छ है। र यहाँ सानो नानीले हेर्दै हुनुहुन्छ यसरी।
कि भोलि मिना दिदीले आएर पैसा दिन्छ भनेर
यो धेरै गर्मी पानी
मैले 15वटा हालेँ होइन,
परै देख्न सक्नुहुन्छ। यहाँ हावा
कसरी हालेको थाहा छ? कसरी हालेको 15वटा थाहा छ?
पानी सँगसँगै आउँदैछ यसरी।
हिजो म त अनि विराटनगरबाट गाडी बसमै आएँ नि त, पसिनै पसिना हुँदै 100 रुपियाँमा आइहाल्यो। अनि
दर्शक महानुभाव, मैले चाहिँ आरा धरान प्रवेशद्वार श्रम संस्कृति पार्क प्रवेशद्वारको त्यो गमलाको काम सँगै श्रमदान चौतारा, त्यसै गरी यो साल्पा पोखरीमा लगाइएको माछाको बारेमा जानकारी दिएँ। आज चाहिँ यति नै देखाएँ, किनभने पानी पनि पर्यो होइन। यहाँ देख्न सक्नुहुन्छ कालो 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 हुँदै आइरहेको छ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी मैले यो साल्पा पोखरीमा चाहिँ कमलको फुल पनि सानो लगाएको थिएँ र अहिले त्यस्तो अब हरियो भएर त आएको छैन होइन। भोलिको दिनमा कस्तो हुन्छ र माछा पनि लगाएका छौँ, त्यो कस्तो हुन्छ म दैनिकै यहाँको जानकारी दिने नै छु भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।